आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैँ आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहनेछ। दर्शकबिनहरू, आज म तपाईहरुलाई आयुर्वेदिक औषधि ज्वानो फाइदाहरूको बारेमा जानकारी दिनेछु। साथै ग्यास्ट्रिकको समस्या हुनेले, अपच हुनेले, पेट फुल्ने समस्या हुनेले, गनाउने डकार आउने समस्या हुनेले, क्याल्सियमको कमी हुनेले, हड्डी कमजोर हुनेले, रुगाखोकी लागिरहनेले पनि ज्वानोको फाइदाको लाभ लिन सक्नुहुन्छ। कृपया महत्त्वपूर्ण जानकारीको लागि भिडियो हेर्दै रहनुहोला। विस्तृतमा म जानकारी दिँदै जानेछु। दर्शकबिनहरू, ज्वानो भनेको मसला वर्गमै पर्ने चिज हो। यसलाई इङ्ग्लिसमा अजवान सिड भनिन्छ। ज्वानोमा थाइमोल भन्ने तत्त्वको कारणले यसको स्वाद अलिक बेग्लै टाइपको हुने गर्छ। यो विशेष गरी नेपाल, भारत, पाकिस्तानमा यसको प्रयोग बढी हुन्छ। नेपालमा त ज्वानोलाई सुत्केरी हुँदा स्तनपान गराउने महिलालाई यसको झोल बनाएर खुवाउने चलन रहेको छ। उहिले उहिलेबाट सुत्केरी हुँदा किन ज्वानोको झोल नै बनाएर खुवाउँछन्? किनभने ज्वानोमा प्रशस्त मात्रामा क्याल्सियम पाइने गर्छ। ज्वानोमा पाइने क्याल्सियमले आमा र बच्चा दुवैलाई एकदम ठिक गर्छ। एक चम्चा ज्वानोमा 76 मिलिग्राम क्याल्सियम पाइने गर्छ। ज्वानोको मुख्य फाइदा भनेको यसमा पाइने क्याल्सियम, प्रोटिन र खनिज हो। सुत्केरी अवस्थामा शरीर कमजोर भएको हुन्छ। त्यो बेलामा क्याल्सियमयुक्त झोल पदार्थ पिउँदा शरीरलाई तागत दिन्छ। क्याल्सियमको सेवनबाट स्तनपान गराउने महिलाको पनि प्रशस्त मात्रामा दुध आउँछ र बच्चा पूर्ण रूपमा आमाको दुधबाट अघाउँछ र कुपोषण हुन पाउँदैन। बुढाबुढी, हजुरबा हजुरआमाहरूलाई पनि बेला बेला ज्वानोको चिया, ज्वानोको सुप बनाएर खुवाउने गर्नुहोस्। यसरी ज्वानोको सुप पिउँदा शरीरमा इनर्जी आउँछ। रुगाखोकी, हैजा, पखाला, ग्यास्ट्रिक हुन पाउँदैन। लामो समयसम्म बढी बिरामी परेर सुत्नुभएका, भर्खरै बिमारीपछि उठ्नुभएको व्यक्तिहरूले घिउमा ज्वानो फुराएर मासु खानेले मासुमा ज्वानोको सुप बनाएर पिउन दिनुहोस्। यसरी ज्वानोको झोल पिउँदा शरीरको दुखाइ कम हुँदै जान्छ। हाम्रो शरीरको लागि एकदमै राम्रो चिज हो ज्वानो। बालबच्चाको लिटो बनाउँदा पनि एक चुटकी जति भुटेको ज्वानोको पाउडर मिसाउनुहोस् र लिटो खाने बच्चाको पेटमा एकदमै राम्रोसँगले पचाउन सहयोग गर्छ। बालबच्चाहरूलाई पनि ज्वानोको पानी खुवाउनुपर्छ। बालबच्चाहरूलाई क्याल्सियम आवश्यक हुन्छ। औषधिबाट भन्दा पनि घरेलु उत्पादन, घरेलु जडीबुटी खाएका बालबालिकाहरू नै तेजिलो हुने गर्छन्। दर्शकबिनहरू, ज्वानोलाई पड्काउने मसलाको रूपमा सुप बनाएर, ज्वानोको चिया बनाएर, भुटेर, पिसेर, साना साना डल्ला बनाएर जसरी खाए पनि हुन्छ। विशेष गरी यसलाई खाइरहने तरिका भनेको यसको चिया बनाएर खाने गर्नुहोस्। ज्वानोको चिया पिउने गर्नुभयो भने तपाईको पेटमा ग्यास्ट्रिक, अपच हुने, पेट फुल्ने, रुगाखोकी, एलर्जी सबै रोगहरू निको हुन्छ। दाल, राजमाको सब्जी, गेडागुडी, क्वाटी खाँदा पनि ज्वानोलाई झानेर हाल्नुपर्छ। यसो गर्दा तपाईको पेट गडबड हुँदैन, पेट कराउँदैन, ग्यास्ट्रिक बनिँदैन। ज्वानोले सर्लक्कै पचाइदिन्छ। राजमा, दाल, गेडागुडीको सब्जी खाँदा पच्ने क्रममा अत्याधिक मात्रामा ग्यास उत्पादन हुन्छ र ढ्याउ ढ्याउ ढकार आउने गर्छ। महिलाहरूमा महिनावारी हुँदा पेट दुख्ने समस्या भए एक सानो चम्चा जति काँचो ज्वानोलाई चपाई चपाई खाएर पानी पिउनुहोस्। यसले तपाईको पेट दुख्ने समस्यालाई बन्द गरिदिन्छ। सेतो पानी बग्ने समस्या हुने महिलाहरूले राम्रो चामलको चौलानी पानीमा भुटेर ज्वानो पिसेर बनाएको पाउडर नियमित खाने गर्नुहोस्। तपाईको सेतो पानी बग्ने समस्या हराएर जान्छ। पाठेघरको समस्या रहेको छ भने पनि ज्वानो नियमित खाने गर्नुहोस्। त्यसैगरी नाक बन्द भएको बेलामा पनि ज्वानोले ठिक गर्छ। दाँत दुख्ने, जोर्नी दुख्ने समस्या हुनेले पनि काँचो ज्वानोलाई चपाई चपाई खानुपर्छ र मुखभित्र ज्वानो खाइरहने, चपाइरहने गर्नुपर्छ। पानीमा पकाएर पनि खान सक्नुहुन्छ। ज्वानोलाई चपाइरहेमा घाँटीमा हुने खसखस, खोकी, कफ, खकार निस्किन्छ। ज्वानोको सेवनबाट हाम्रो शरीरको मेटाबोलिजमलाई पनि दह्रो बनाउँछ। ज्वानोको चिया बिहान बिहान पिउने गरे पेट सधैँ सफा हुन्छ। मुख्यतया ज्वानोले पेटको लागि अति नै राम्रो गर्छ। ग्यास्ट्रिकले साह्रो पारेको छ भने ज्वानोलाई हल्का भुटेर पिस्नुहोस् र थोरै जिरा पनि पिस्नुहोस्। त्यसमा अलिकति कालो नुन, बिरे नुन हाल्नुहोस् र एक चम्चा जति थोरै कागती पानीमा खानुहोस्। एकदम राम्रो पाचक मानिन्छ यसरी बनाएको चूर्ण। पेट फुलिनु भनेको पनि ग्यास्ट्रिकले नै हो। गनाउने डकार आउने भनेको पनि ग्यास्ट्रिकले नै हो, किनभने पेटभित्रको हावा एकदमै फोहोर मलको हावा रहेको हुन्छ। जहिलेसम्म पेट सफा भएर जाँदैन तबसम्म ग्यास पनि हट्दैन। पेटलाई सफा बनाउनको लागि ज्वानो खानै पर्छ। नियमित सेवन गरे ग्यास्ट्रिकलाई एकदम ठिक गर्छ ज्वानोले। ज्वानोको सेवनबाट तपाईलाई भोक छिट्टै लाग्ने गर्छ, किनभने खाएका खानाहरूलाई छिट्टै पचाइदिन्छ र हामीलाई भोक छिट्टो लाग्छ। दर्शकबिनहरू, ज्वानोमा प्रशस्त मात्रामा क्याल्सियम पाइने भएकाले ज्वानोको सेवनले यौन क्षमतालाई पनि बढाउँछ। नियमित यसको सेवन गर्नुपर्छ। शुद्ध गाईको घिउमा ज्वानोको पाउडर मिसाएर नियमित खाने गरे यौन क्षमता बढेर आउँछ। त्यसैगरी दर्शकबिनहरू, अर्को एउटा महत्त्वपूर्ण जानकारी, ज्वानोले रक्सीको आदत छुटाउन र गुड्काको आदत छुटाउन र चुरोटको आदत छुटाउन सहयोग गर्छ। चुरोट छोड्न चाहनेले ज्वानोलाई कपासमा हालेर पोलेर यसको धुवाँ सुँघ्ने गर्नुहोस्। त्यस्तै रक्सी र गुड्काको लत छोड्नको लागि पनि ज्वानोलाई मुखमा राखिरहनुहोस्। रक्सीको गुड्काको तलतल लाग्दा ज्वानो खाने गरे नसाको लत बिर्साउन मद्दत गर्छ। तर यो विधि 20 देखि 21 दिन, 22 दिन, 1 महिनासम्म गर्नुपर्छ। आफ्नो आत्ममनोबल पनि बढाउनुपर्छ। जसरी पनि चुरोट, गुड्खा, रक्सी छोड्छु भन्ने दृढ सङ्कल्प गर्नुपर्छ। दमको रोग हुनेले काँचो पाउडरमा सक्खर मिसाएर खाने गरे एकदमै ठिक गर्छ। मृगौलामा पत्थरी हुनेले ज्वानोको पाउडरलाई महसँग नियमित बिहान बिहान खाने गरे पत्थरी गलाउन सहयोग गर्छ। कान दुख्ने समस्या हुनेले तोरीको तेलमा ज्वानोलाई पकाएर तेललाई छानेर कानमा थोरै हालिदिए पनि ठिक हुन्छ। त्यसैगरी डायबिटिज हुनेले, मुटु सम्बन्धी रोग हुनेले पनि ज्वानोको सेवन गरे एकदमै फाइदा पुग्ने छ। ज्वानोमा पाइने नियासिन र थाइमोलले ब्लड सर्कुलेसन बढाउँछ र मुटुलाई राम्रो गर्छ। डायरिया हुनेले, टाउको दुखिरहनेले पनि ज्वानोको चिया पिउने गर्नुहोस्। यसले डायरियालाई, टाउको दुख्ने समस्यालाई ठिक गर्छ। पेटमा भएको जुका चुर्रा पनि ज्वानोको सेवनबाट नष्ट हुन्छ। दर्शकबिनहरू, गर्मी जाडो सबै सिजनमा ज्वानोको प्रयोग गर्न सक्नुहुन्छ। ज्वानोको सेवन गर्नलाई सुत्केरी हुनुपर्छ भन्ने छैन। तपाईले सधैँ घरमा यसको प्रयोग गर्न सक्नुहुन्छ। दालमा, सब्जीमा पनि हालेर खान सक्नुहुन्छ। यसलाई नियमित खाने आइडिया भनेको ज्वानोको चिया नै हो। यसरी खाँदा एकदमै फाइदा गर्छ। दर्शकबिनहरू, तपाईहरूलाई घरेलु जडीबुटी सम्बन्धी स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने हाम्रो उद्देश्य हो। यस अघिका भिडियोहरूबाट पनि हामीले स्वास्थ्यसँग सम्बन्धित घरेलु जडीबुटीहरूसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाइसकेका छौँ। तपाईलाई यस्ता अरू जानकारीमूलक भिडियो हेर्न छुटाउनु भएको छ भने कृपया माथिको आई बटनमा क्लिक गर्नुहोस् र अरू जानकारीमूलक भिडियोहरू हेर्नुहोस्। दर्शकबिनहरू, आजको जानकारीमूलक भिडियो यति नै। तपाईलाई आजको जानकारीमूलक भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।